नमस्कार। विशेष आज जुन चाहिँ जिटिए रिलिफ फन्ड थियो, जिटिए चिफ रिलिफ फन्ड, जुन चाहिँ कोभिडको समयमा सङ्ग्रह गरिएको जिटिए रिलिफ फन्ड थियो, अनि त्यस जिटिए रिलिफ फन्डलाई योभन्दा अगाडि नै पनि हामीले सम्पूर्ण चिया बगानहरूतिर गएर श्रमिकहरू माझमा भलाकुसारी गरे पश्चात धेर जस्तो श्रमिकहरूको पक्षबाट साथै हाम्रो हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको सम्पूर्ण शाखाहरूको शाखा समितिको पक्षबाट जिटिए रिलिफ फन्डबाट सङ्ग्रह गरिएको जुन रुपियाँ छ त्यसले चाहिँ श्रमिकहरूको हितको निम्ति श्रमिक भवन नै निर्माण हुनुपर्छ भन्ने उहाँहरूको प्रस्ताव आए पश्चात फेरि पनि आजदेखि हामीले केन्द्रीय समितिको तर्फबाट सम्पूर्ण चिया बगानमा यसरी गेट सफा गरेर उहाँहरूलाई जानकारी गराउने सुरु गरिएका छौँ। र विशेष यो जुन चाहिँ जिटिए रिलिफ फन्डद्वारा निर्माण हुने श्रमिक भवन छ, यो श्रमिकहरूको हितको निम्ति हो। यसोस्ले यहाँनिर हामीले जब जब राम्रो कार्यहरू गर्न जान्छौँ अनि राम्रो कार्य गर्दै जाँदाखेरि हामीलाई घोच्ने कामहरू सुरु भइहाल्छ। र भनौँ त विपक्षीहरूको भनाइ नै उहाँहरूको धर्म नै विरोध गर्नु हो, तर विरोध गर्नु पनि आँखा खोलेर उहाँहरूले विरोध गर्नुपर्छ, किनभने उहाँहरू श्रमिकको नेता हो, श्रमिकको नेतृत्व गर्ने उहाँहरूले श्रमिकहरूलाई भलो चाहन्छ भनेदेखिलाई श्रमिकहरूको भलोको निम्ति गरिएको कार्यको कहिले पनि विरोध गर्नु हुँदैन। त्यसोसले गर्दाखेरि अब हामीले एउटा प्रस्ताव ग्रहण गरिसकेका छौँ, हामी लागि परेका छौँ कि श्रमिकहरूको निम्ति श्रमिक भवन नै बनिनुपर्छ, निर्माण हुनुपर्छ भनेर। र यसमा हामीले हाम्रो जिटिए चिफलाई अवगत गराइसकेका पनि छौँ र फेरि पनि उहाँलाई हामी अवगत गराउन चाहन्छौँ कि यो चाँडोभन्दा चाँडो यो जिटिए रिलिफ फन्डद्वारा श्रमिकहरूको हितको निम्ति श्रमिक भवन निर्माण गरिदिया जाओस् भनेर। किनभनेदेखिलाई यहाँनिर काम गर्ने एकातिर र विरोध गर्ने अर्कोतिर भइरहेको छ र काम गर्ने हनुमान जस पाउने ढेँडो भनेको जस्तो यहाँ हुँदैछ। जहिले पनि विरोध मात्रै गर्छ, जहिले पनि विरोध मात्रै गर्छ र काम गर्ने चाहिँ अनित थापा हाम्रो जिटिए चिफ, अनि विरोध गर्ने चाहिँ अन्य हाम्रो श्रमिक सङ्गठनका दाजुभाइहरू। उहाँहरू नेतृत्व भनिँदैन उहाँहरूलाई, उहाँहरूले एउटा बिजनेस मात्र गर्दछ, क्षणिक श्रमिकहरूलाई लिएर उहाँहरूले राजनीति गरिरहेको छ अनि उहाँहरूको धर्म, उहाँहरूको काम खालि विरोध
एउटा प्रेस दिनको मुख्य उद्देश्य चाहिँ आज हाम्रो Jangpana Hill Terai Dooars Plantation Labour Union Jangpana शाखाद्वारा आयोजित जिटिए रिलिफ फन्ड साथै श्रमिक भवन सम्बन्धी श्रमिकहरू लिएर हामीले आधा घन्टा 45 मिनटको जुन एउटा गेट मिटिङ गरेको थियौँ, त्यस गेट मिटिङमा सम्पूर्ण श्रमिक वर्गहरू उपस्थित भएको थियो। साथसाथै हाम्रा Hill Terai Dooars Plantation Labour Union Jangpana शाखा प्रेसिडेन्ट, प्यारेन्ट्स बडीका प्रेसिडेन्ट, सेक्रेटरी साथै हाम्रा युथबाट कार्यकारिणी सदस्यहरूको उपस्थितिमा आज हामी जुन एउटा गेट मिटिङ रिलिफ फन्ड साथै श्रमिक भवन सम्बन्धी गरेको थियौँ, त्यो एउटा एकदमै सक्सेस र सफलतापूर्वक भएको हामी यहाँबाट घोषणा पनि गर्दछौँ। साथै जुन एउटा रिलिफ फन्ड छ यसलाई हाम्रो अध्यक्ष श्रीमान अनित थापाको एउटा जुन सोच, उहाँको विचार, उहाँको राम्रो एउटा श्रमिकहरू सम्बन्धी राम्रो विचार भएकोले गर्दाखेरि उहाँले जुन कोभिडको टाइममा जुन एउटा रिलिफ फन्ड सङ्ग्रह गरेको थियो, त्यो सङ्ग्रह गरेको जुन रिलिफ पैसा छ त्यो पैसालाई एउटा ठिक समय ठिक जग्गामा लाउनुपर्छ भन्ने उहाँको जुन एउटा सोच थियो र त्यही सोचको हिसाबले आज प्रत्येक टी गार्डनमा यो सम्बन्धी नै सभाहरू हुँदै गइरहेको छ। र यो सम्बन्धी आज जुन यो रिलिफ फन्ड छ यसलाई हाम्रो जङपाना शाखा साथै श्रमिक वर्गबाट उहाँको एउटा सोचलाई नै कदर गर्दै, उहाँको सोच, उहाँको विचारलाई नै एउटा राम्रो कदर गर्दै हामी सम्पूर्ण जङपानावासी साथै सम्पूर्ण trade union, parents body, youth, नारीद्वारा चाहिँ हामी स्वागतयोग्य उहाँको पक्षमा साथै यो श्रमिक भवन नै बनिनुपर्छ भन्ने हामी पक्ष लिँदै यहाँहरूबाट हामी है बिदा लिन्छौँ।